बुझाइ नै हामी धेरै पछि बुझ्न थाल्यौँ, उग्र हुँदै जान्छ। किन अहिले तिनवटा शक्ति छ यहाँ, माओवादी, काङ्ग्रेस, एमाले भनेको त एउटै जात रहेछ, एउटै वर्ग रहेछ। सबभन्दा चर्को हुने लडाइँ नै यही हो। बोल्न त सबैले राम्रै बोल्ने हो, अपराधीले पनि म राम्रै हुँ भन्छ। नेपालको सङ्कट अन्तर्राष्ट्रिय लडाइँको एउटा छाया हो, यो छाप परेको हो। आधा शक्ति हामीमाथि खनिएको छ अहिले। बुझाइ नै हामी धेरै पछि बुझ्न थाल्यौँ, उग्र हुँदै जान्छ। किन अहिले तिनवटा शक्ति छ यहाँ, माओवादी, काङ्ग्रेस, एमाले भनेको त एउटै जात रहेछ, एउटै वर्ग रहेछ। सबभन्दा चर्को हुने लडाइँ नै यही हो। बोल्न त सबैले राम्रै बोल्ने हो, अपराधीले पनि म राम्रै हुँ भन्छ। नेपालको सङ्कट अन्तर्राष्ट्रिय लडाइँको एउटा छाया हो, यो छाप परेको हो। आधा शक्ति हामीमाथि खनिएको छ अहिले। तपाईँ जब देश देशको सम्बन्ध फरक हुन्छ भने एउटै दूरी कसरी हुन्छ? चिनिया मोडेलको व्यवस्था आउन थाल्यो, चीनले नेपाल खायो, सारा सिआइएका र चाहिँ रका यिनी तलबीहरू, अपराधीहरू।
भरत सर, स्वागत छ एभरेस्ट टिभीमा।
हजुर धन्यवाद।
एकपछि अर्को चाहिँ परिस्थितिहरू पनि नयाँ नयाँ किसिमका बन्दै आएको कुरा हामीले देख्छौँ। कतै त्यो परिस्थितिलाई कसरी हाम्रा बसमा राख्ने, अर्थात् देशभक्तिको लाइनबाट र मौलिक दृष्टिकोणबाट कसरी त्यसलाई कमान्ड गर्ने भन्ने विषयमा चाहिँ हामी अलि धेरै नै पछि परिराखेका छौँ कि जस्तो कहिलेकाहीँ यो घटनाक्रमको तीव्रताले चाहिँ हामीलाई अत्यन्तै पछि पो राखी छोडेको छ कि जस्तो पनि बेला बेला अनुभूति हुने गर्छ। जस्तो महराकै केस भनौँ, अफ्ताब आलमकै केस भनौँ, अहिले चाहिँ यही केसमा अरू फरक फरक दृश्य र शैलीमा अरू धेरै नेताहरू यो चक्रव्यूहमा चाहिँ पर्नेवाला छन्। यो चाहिँ कर्मको फल चाहिँ भोग्ने स्थिति चाहिँ नजिक पुगेको छ भन्ने खालको जसरी व्याख्या गरे पनि यो घटनाक्रमहरू देखिँदैछ। महरा र अफ्ताब आलमका विषयहरूले विभिन्न विषय दृष्टिकोणहरूलाई उद्घाटित गरेका छन्। यो पुनरावृत्ति हुने क्रम जारी छ, अन्य कतिलाई पक्राउ पुर्जी पनि छ। यो स्थितिलाई हेर्दाखेरि कतै त्यो तीव्रतामा यो विचार चाहिँ अलि पछि नै धेरै पछाडि, निकै पछाडि नैबाट हामी पछि परेर सोचिराखेका छौँ कि भन्ने पनि अनुभूति हुन्छ।
होइन, यस्तो पछि निश्चित रूपमा त्यो सत्य हो। हामी धेरै अब समय धेरै अगाडि गइसकेपछि हामी धेरै पछि सोच्न सुरु गऱ्यौँ। पहिलो कुरो यसको निम्ति त पहिलो समस्या के हुन्छ भने अब यो बुझाइ नै हामी धेरै पछि बुझ्न थाल्यौँ। पहिलो समस्या यही छ। जस्तो अब परिस्थिति धेरै बिग्रिसक्यो होइन, बिग्रि नै सकिसकेपछि हामीले सोच्न सुरु गऱ्यौँ, एउटा समस्या, त्यसले एउटा समय लिने, एउटा कोर्स लिने भयो। अब दोस्रो चिज मैले अघि नै भने नि, अब त्यो चाहिँ अब कुरो त हामी सुरु गऱ्यौँ, तर त्यो मान्छेहरूको बुझाइमा एकरूपता नआउँदासम्म अर्को समस्या खडा गर्छ होइन। जस्तो राम्रा मान्छे सबै एक ठाउँमा आउनु पर्यो, त्यसको निम्ति बुझाइमा चाहिँ समानता त हुनु पर्यो नि, मोटामोटी बुझाइमा समानता त हुनु पर्यो। अब मान्छेहरूको बिचको जो अन्तर्क्रिया हो नि, अब यो अन्तर्क्रियाले पनि एउटा समय लिने स्थिति देखियो। अब अलिकति सबै मान्छे सबै कन्भिन्स नभइकन त ठ्याक्कै एक ठाउँमा उभिन त मान्छे सक्दैन, यसले पनि समय लिने भयो। र तेस्रो चिज चाहिँ मलाई तपाईँको के लाग्छ भन्छ भने अब यो हामी अलिकति यससँग जोडिएको राम्रो पाटो के हुन्छ भने हामीले ढिलै बुझ्न सुरु गरे पनि र अलिकति धेरै पछि आएर चाहिँ बिस्तारै बिस्तारै अब एउटा विकल्प समाधान के हो भन्ने बाटोमा जान थाले पनि हामी जसरी अगाडि बढिरहेछौँ नि त्यसले यिनीहरूभित्रको सङ्कटलाई यति तीव्र बनाइदियो। मलाई लाग्छ यो ढङ्गको परिस्थिति चाहिँ नभएको भए है, एउटा चाहिँ के हुन्छ भने हामीले यो ढङ्गले बोल्न सुरु नगरेको भए थोरै समय भए पनि र चाहिँ आम नेपालीहरू चाहिँ यिनको सबै चिज जो बाहिर आयो नि यसबाट नेपालीहरू नभट्किएको भए यिनको बिचमा यो सङ्कट आउँदैन त फेरि। किन यो सङ्कट त कहाँबाट आइरहेको छ? जस्तो तपाईँको आलमको, महराको अथवा भोलि अर्काको कुराहरू तपाईँ गरिराख्नु भएको छ नि, यो त के हुन्छ भने जो सङ्कट अब तीव्र भयो र उनलाई नै समाप्त पार्ने खेल जब आयो नि त्यो बचाउको निम्ति उनको बिचमा हानमार सुरु भयो नि, यो हाम्रो कारणले भइरहेको छ। किन यो एक्सपोज नभइदिएको भए यो हुँदैन थियो फेरि। किन नेपालमा यिनीहरू एक्सपोज नभइदिएको भए विदेशी रणनीति एक्सपोज हुँदैन थियो होइन, गुपचुप रहन्थ्यो, हामी बुझ्दैन थियौँ, नेपाली जनताले बुझ्दैन थियो। त्यो नबुझ्दासम्म त यिनका बिचमा त के विमति आउनु? जस्तो बारबुदीमा त आखिर त यिनको त केही रहन्छ नि त। जस्तो बारबुदीदेखि हिजो 70 सालसम्म त काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी त अब हरेक मोहराका यिनी अपराधीहरू त आखिर चाहिँ समान ढङ्गले बडो मिलाइएर अगाडि बढा त हुन्थ्यो नि त। अब संविधानसम्म आउँदाखेरि त झनै झनै एउटै थिए नि यिनीहरू, राजाबाबुको के मतभेद बाहेक। भनेपछि उनको बिचको सङ्कटै के हो भन्छ भने उनीहरू एक्सपोज हुनुको परिणाम हो उनभित्र आएको सङ्कट, र उनीहरू एक्सपोज हुनु भनेको उनलाई चलाउने विदेशी शक्तिहरू एक्सपोज हुनुभयो। अनि जब सबैलाई अप्ठ्यारो पर्यो नि त्यसपछि यिनको विरोधमा अन्तर्विरोध पैदा भयो, अब उग्र हुँदै जान्छ। किन आफूलाई चोखो देखाउनु पर्यो, सत्तामा आफ्नो कमान चाहिँ तपाईँको कायम राख्नु पर्यो होइन।
अर्कोलाई सिद्ध्याउनु पर्यो। अब यो सबै जे भइरहेको छ यो पनि तपाईँ हाम्रै कारणले भइरहेको छ, अलिकति केही बुझ्नको कारणले भइरहेको छ। हामी बोलेर चाहिँ केही नभएको होइन, नत्र यो पनि हुँदैन थियो। नबोल्दासम्म त केही पनि भएन नि त, सबैले त आहा स्विजरल्यान्ड बनाइदिएछन् भन्यौँ नि त हामी सबैले, कोही पनि नबोल्दासम्म। भनेपछि केही पनि नभएको होइन। मैले अलिकति जोड दिन खोजेको मात्र के भन्छ भने तर त्यसको निहितार्थ हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले विचारलाई मूर्तिकरण गर्ने भनेको काममै हो, अब होइन अभ्यासमै गएर गर्ने हो। हामीले शब्दको अर्थ खोल्ने पनि तपाईँको काममै हो। अब यो काममा अब जुन ढङ्गको अलिकति विलम्बता देखिएको छ नि, यसलाई हटाउनुपर्छ। हुँदै नभएको होइन, प्रयासै हुँदै नभएको होइन, तर चाहिँ अलिकति सुस्त सुस्तको जो चाल छ नि, यो चाललाई हटाएर जानु मात्रै पर्छ। नत्र भने विकल्प बन्न सुरु नगरेको अथवा यो बन्दैन कि भन्ने चाहिँ तपाईँको आशंका मात्रै भएको स्थिति पनि होइन। अब सबै मान्छेहरूले यो दिशातिर कसरी चाहिँ छिट्टो समाधान निकाल्ने भन्नेतिर सोच्नुपर्छ र सोचिरहेका पनि छौँ सबैले।
किनभने भरत सर, मैले यो किन प्रश्न गरेको थिएँ भने ग्राउन्ड अत्यन्त उर्वर भइराखेको स्थितिमा परिस्थितिले चाहिँ एकदमै उर्वर स्थिति, परिवर्तनका निम्ति उर्वर स्थिति तयार भएको बेलामा किन पछि पऱ्यौँ त यस्ता विचार राख्ने, यस्तो दृष्टिकोण राख्ने मानिसहरूले त्यो उर्वर ग्राउन्डमा किन खेती लाउन सकिएन भन्ने मलाई लागेको जिज्ञासाले गर्दा मैले प्रश्न गरेको थिएँ।
हो, एकदम एकदम। मैले अहिले के हो भन्छ भने यस्तो अब शक्ति सङ्घको कोणबाट मैले देखेको के हो भन्छ भने अहिले तिनवटा शक्ति छ यहाँ, होइन? अब त्यो मूर्त नभइसकेको अथवा त्यो हुँदै गरेको भए पनि तिनवटा शक्ति छ। एकातिर साम्राज्यवादी शक्ति र तिनको दलालको कित्ता छ, होइन? यो एउटा ध्रुव हो, एउटा पोल यो हो अहिले नेपालमा। अर्कोतिर के छ भन्छ भने जनमत छ, दोस्रो पोल। र तेस्रो पोल को हुन्छ भने हामी हौँ, होइन? जो अलिकति यो ढङ्गले लडिरहेका छौँ, बोलिरहेका छौँ र नेतृत्व गरेर अगाडि जानुपर्छ, तेस्रो नेतृत्व निर्माण गर्नुपर्छ सबै विचार भनेर हामी लागिरहेका छौँ। यो तिनवटा पोलमध्ये जो जनता भन्छौँ नि, अब त्यो चाहिँ कसले चाहिँ तपाईँको आफूसँग जोड्ने भन्ने लडाइँ हो क्या अहिले लडाइँ हो। माने त्यो लडाइँले अझै ठोस आकार लिइसकेको छैन। मैले भन्न खोजेको यति हो, होइन? जस्तो त्यो जनमतलाई, जनमत त एउटा पोल हो, होइन? अब साम्राज्यवादी शक्ति अर्को पोल हो, जस्तो सत्ता यहाँको भनौँ न, त्यो र साम्राज्यवादी एउटा पोल, जनमत अर्को पोल, र तेस्रो पोलमा हामी छौँ जो यिनको विरुद्धमा एउटा विकल्प दिएर जानुपर्छ भनिरहेका छौँ। अब यो दुईटा जो विरोधी पोलहरू छन् नि, अब यिनको बिचमा चाहिँ त्यो जनमतलाई कसले आफूसँग जोड्ने भन्ने एउटा ठुलो लडाइँको स्थिति, प्रतिस्पर्धाको स्थिति छ। र मलाई लाग्छ जनमत चाहिँ अब बुझेरै उनको कित्तामा त जान्छ, मैले त्यो भन्न खोजेको होइन। तर परिस्थितिले के गरिदिन्छ भन्छ भने त्यही भित्रबाट पनि त्यही साम्राज्यवादी शक्तिले उनकै विरोधको नाममा उनकै विरोध गराए जस्तो गरेर अर्को बुख्याचा खडा गर्छ नि त। हिजो त हामीले देख्यौँ नि त, त्यहाँ त सतर्क हुनु पर्यो नि। जस्तो हिजो काङ्ग्रेस एमालेको विकल्पमा माओवादी ल्यायो, माओवादी विकल्प त रहन्छ, त्यो त देख्यौँ हामीले, होइन? माओवादी काङ्ग्रेस एमाले भनेको त एउटै जात रहेछ, एउटै वर्ग रहेछ, होइन? एउटै शक्ति केन्द्रले चलाएको रहेछ भन्ने कुरो त सर्पष्ट भयो। यस्तै गरी भोलि त्यही कित्ताको जस्तो उनीहरूबाट काम नहुने भएपछि अहिले स्थापित दलहरूबाट अब चाहिँ काम नहुने र जनमतले विश्वास नगर्ने भएपछि अब आफ्नै कित्ताबाट अर्को पात्र खडा गर्छन् उनीहरू, यिनकै विरोधमा अर्को पात्र खडा गर्छन्। र अब त्यो जनमतलाई जो कब्जा गर्ने भने नि, मैले कब्जा गर्ने जो प्रयत्न गर्छन् नि, त्यसलाई त्यस्तै खालका बाहिर पात्र खडा गरेर उनका पछि चाहिँ बराल्ने खतरा छ। अब मैले भिडबाट हुने खतरा भन्ने मैले त्यही सङ्केत गर्न खोजेको। बराल चाहिँ किन भिडमा त चेतना हुँदैन, सुसङ्गठित चेतना त हुँदैन, र भिडले देशलाई समग्र रूपमा पनि बुझेको हुँदैन। उसले त्यो एउटा मुद्दामा बुझ्ने हो, अंशमा बुझ्ने हो, होइन? सानसानो कुरामा मात्रै बुझ्ने हो, एकदम बृहत रूपमा त देश त बुझ्दैन भिडले। त्यस कारणले त्यहाँ दुरुपयोग गर्ने खतरा छ। त्यस कारणले अहिलेको समस्या के हो भन्छ भने, लडाइँ नै के हो भन्छ भने, त्यो जनमतसँग चाहिँ तपाईँको हामी जोडिनुपर्छ र हाम्रो दिशातिर सबै जनमत चाहिँ एकाकार गरेर ल्याउनुपर्छ भन्ने हाम्रो प्रयत्न हुन्छ। अब चाहिँ अर्को शक्तिको प्रयत्न के हुन्छ भन्छ भने त्यो जनमतलाई प्रयोग गर्नको निम्ति उनीहरूले आफ्नो चाहिँ तपाईँको जालमा बाँधिराख्ने, फसाइराख्ने र कुनै पनि त्यस्ता पात्र मारेर त्यो जनमतलाई खेलाइराख्ने उनीहरूको प्रयत्न हुन्छ। र यो लडाइँ नै अहिले अब सबभन्दा चर्को भएर जान्छ। अब सबभन्दा चर्को हुने लडाइँ नै यही हो। र मलाई के विश्वास छ भन्छ भने, अब त्यो विदेशी शक्तिहरूले मैले भने नि जस्तो माओवादी उतारे, होइन, अब त्योभन्दा अगाडि चाहिँ एमाले उतारे काङ्ग्रेसको विरुद्धमा, होइन, अनि चाहिँ पछि 63 सालपछि आएर काङ्ग्रेस माओवादी एमाले विरुद्धमा मधेसवादी तयार पारे, अनि संविधान जारी भइसकेपछि बाबुराम तयार पारे, यो त गरिरहेछन् नि। र अहिले पनि अब यिनी कोहीबाट काम नहुने भएपछि अर्को कुनै पात्रहरू फेरि आउँछन्।
फेरि आउँछन्। यद्यपि म तिनी सबैको नाम अहिले लिन सक्दिनँ, तर मैले त बुझेको छु, बुझ्ने त मैले बुझेको छु नि। त्यस कारण तर त्यो पनि चल्दैन, त्यो सबैसँग हामी जुझ्नुपर्ने स्थिति आउँछ भोलि, हामी भिडेरै जानुपर्ने स्थिति आउँछ भोलि। किन भन्छ भने उनीहरू कहाँबाट चलिरहेका छन्, मेजर चिज त्यो हो। जस्तो मैले हेर्ने के हुन्छ भने कसले के कुरा बोलिरहेको छैन, मैले त्यसलाई महत्त्व दिँदैन, होइन? बोल्न त सबैले राम्रै बोल्ने हो, अपराधीले पनि म राम्रै हुँ भन्छ, भन्दै आएको छ। हामीले हेर्ने के हुन्छ भने होइन, उसको चाहिँ अभिष्ट के हो हामीले हेर्ने त्यो हो, होइन? उसको भित्री अभिष्ट के हो, उसको गतिविधिका पछाडिको निहितार्थ के हो, उसले खोजेको के हो र कसको निम्ति, मैले हेर्ने त्यो हो। अब यसको निम्ति त्यस्ता खालका अहिले चाहिँ नपत्याउने खालका धेरै शक्तिसँग, धेरै पात्रसँग म आफै पनि भिड्नुपर्ने स्थिति आउँछ र मलाई लाग्छ त्यो बिन्दु आउँछ। मैले भने नि सङ्कट जति चर्किँदै जान्छ नि, अब हामी सबै शक्तिका नेपाली जनता वा यसको विरोधी पङ्क्ति उनका बीचको सङ्घर्ष पनि चर्किन्छ, अन्तर्विरोध पनि चर्किन्छ र आक्रमण पनि कटुतापूर्ण भएर जान्छ र यो दिशातिर नगइकन चाहिँ आफ्नो भूमिका चाहिँ हामीले खेल्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छैन। किन सङ्कटले पनि हामीलाई एकदम कठोर बनाउँदै जान्छ, जानुपर्ने आवश्यकता पनि छ र गलत किसिमले जो भूमिका खेल्न खोज्ने मान्छेहरू हुन्छन् नि, कुनै पनि कोणबाट कुनै पनि मूल्यमा र कति पनि सहिष्णु रहनु हुँदैन। देशको समस्या त्यो अहिले त्यस्तो अवस्थामा छ। त्यसैले यसका विरुद्धमा निर्ममतापूर्वक कसरी जाने भन्ने सोच बनाएर हामी एक ढिक्का भएर गएपछि मलाई पुग्छ भन्ने लाग्छ, मलाई लाग्छ र मलाई लाग्छ यो दिशातिर हामीले जो प्रयत्न गरिरहेछौँ केही समयपछि यसको एउटा परिणाम निस्कन्छ, निश्चित रूपमा निस्कन्छ। अब यो एक ठाउँमा हुनुपर्छ भन्ने यो अनुभूति धेरैले गरेका छन्, हामी धेरैसँग छलफल गरिरहेका छौँ र एउटा निष्कर्षमा यो जाला भन्ने कुरामा म विश्वस्त छु।
धन्यवाद भरत सर, आज समग्र जो विषयमा हामीले कुराकानी गऱ्यौँ यो महत्त्वपूर्ण समय र संवादका लागि हामी आभारी त छँदैछौँ तपाईँप्रति। जाँदा जाँदै आज हामीले जुन विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ, यो आम विषयमा गरिएका कुराकानीको यो छोटकरीमा सारांश आम जनताले के बुझ्नुपर्छ र जाँदा जाँदै आम जनतालाई तपाईँले भन्नुपर्ने के छ?
मैले दुई तिनवटा कुरामा यसलाई चाहिँ यसको सार निकालेर हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरो नेपाल जुन एउटा प्रसव पीडामा छ नि, अब यो पीडा यो एउटा युगको अन्त्य गर्ने मुद्दासँग जोडिएको पीडा हो। यो कुनै दलले थोपरेको मात्रै होइन, हामी यसमा स्पष्ट हुनुपर्छ। त्यस कारणले हामी यो दल र त्यो दलको विरुद्धमा मात्रै होइन कि यो राज्य प्रणालीकै विरुद्धमा हामी उभिनुपर्ने आवश्यकता छ। पहिलो कुरो यहाँ स्पष्ट हुनुपर्छ। त्यस कारणले हाम्रो लडाइँसँग सरोकार रहेको मुद्दा कुनै एउटा एजेन्डा होइन, देशलाई हेर्ने एउटा भिजन र सिद्धान्तको मुद्दा हो। अहिले हामी त्यो कसरी विकास गर्ने भन्ने ठाउँमा छौँ। मैले किन यसो भनिरहेको छु भन्छ भने हामी सुगौली सन्धिपछि विशेष गरिकन 7 सालपछि यो विदेशीहरूले जो हस्तान्तरण गरेको प्रणाली छ नि, यसको अन्त्य नगरिकन नेपाललाई चाहिँ हामीले जो सोचेका छौँ नि त्यो ढङ्गले अगाडि बढाउन सक्दैनौँ। एउटा हामी स्पष्ट हुनुपर्ने एउटा कुरा। अब दोस्रो चिज चाहिँ मैले भन्ने के हुन्छ भने हामी जुन रूपमा यहाँसम्म आएका छौँ होइन, अब त्यो चाहिँ अगाडि बढ्नुको निम्ति अपर्याप्त छ, अथवा हामीले जे कुरो बोलिरहेका छौँ त्यो भूमिका खेल्नुको निम्ति हाम्रो अहिलेको जीवन अपर्याप्त छ। किन भन्छ भने हाम्रोको अहिलेको जीवन भनेको त्यो पहिलेको चाहिँ तपाईँको पृष्ठभूमिले बनाएको जीवन हो। जस्तो पहिलेको विचार, पहिलेको दृष्टिकोण, पहिलेको चाहिँ स्कुलिङ, पहिलेका मूल्य मान्यताहरू बनाएको जीवन हो। यो जीवन हामीले परित्याग गर्न जरुरी छ र हामीले आफ्नो जीवनलाई चाहिँ हामी जे कुरा गर्छौँ त्यो अनुसार रूपान्तरण गर्न जरुरी छ। नत्र भने हाम्रो विचार एकातिर र हामी अर्कोतिर रहने समस्या आउँछ र हामीमा जो अवसरवाद छन् नि, जो खराबीहरू छन् नि अहिलेसम्म हुर्केका, त्यो चिजले हामीले भन्ने गरेको दिशातिर हामीले जान दिँदैन। यो हामीले यो दोस्रो समस्या हल गर्नुपर्छ। र तेस्रो समस्या मलाई के लाग्छ भन्छ भने यति बेलाको लडाइँ है धेरै मान्छेलाई पच्दैन, एउटा दलाल चरित्रका अथवा चाहिँ अस्पष्ट मान्छेहरूलाई पच्दैन। मैले बारम्बार के भन्ने गरेको छु भन्छ भने नेपालको सङ्कट अन्तर्राष्ट्रिय लडाइँको एउटा छाया हो, यो छाप परेको हो। नेपालको यो छुट्टै आफ्नो यहाँबाट उत्पत्ति भएको होइन र अन्तर्राष्ट्रिय ध्रुवीकरण र लडाइँसँग यो अभिन्न रूपमा जोडिएको छ। त्यस कारणले हामीले त्यसै कारणले हामी के देखिरहेका छौँ भन्छ भने अमेरिकन, युरोपियन र इन्डियनहरूको प्रत्यक्ष संलग्नता हामी देखिरहेका छौँ। किनभने त्यो अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि यही हुँदै आएको छ होइन। जस्तो चीन र रुस भर्सेस तपाईँको युरोपियन अमेरिकनको मोर्चा र त्यसमा इन्डियनहरूको संलग्नता, अन्तर्राष्ट्रिय रूपमा पनि यही दुई पक्षको लडाइँ छ अहिले र नेपालको राजनीतिभित्र पनि यो दुईटा पक्षकै प्रतिस्पर्धा हो। त्यस कारणले हामी यो लडाइँसँग लड्ने हो भने हामी माथि आक्रमण गर्ने शक्तिहरूलाई यहाँबाट धपाउनुको निम्ति होइन, त्यसका विरोधीहरूसँग नजिकको सम्बन्ध राख्ने कि नराख्ने, मेरो तेस्रो कुरा त्यो हो। किन भन्छ भने हाम्रो शक्ति यिनका तुलनामा धेरै सानो छ, धेरै कमजोर छ। किन यिन विश्वका सबै शक्ति हुन्। जस्तो अमेरिका, युरोप र इन्डिया भनेको विश्वको झन्डै आधा शक्ति हो, आधा शक्ति हामीमाथि खनिएको छ अहिले होइन, 12 बुँदे समझदारीपछि। त यसको सामना हाम्रो सानो शक्तिले गर्न सम्भव छैन। त्यस कारणले यति बेला मैले महत्त्व जोड दिएको अर्को चिज अन्तर्राष्ट्रिय ध्रुवीकरणमा हाम्रो संलग्नता र हामी एउटा पक्षसँग सम्बन्ध सुदृढ गरेरै जानुपर्छ। त्यो भनेको अर्को के हुन्छ भने हामीमाथि आक्रमण गर्नेहरूका विरुद्धमा जो लड्दै आएका शक्ति छन् नि होइन, चीन र रुसको वरिपरि जो विश्व कित्ताबन्दी हुँदै गएको छ, हामी त्यो कित्तासँग सम्बन्ध अगाडि बढाउनुपर्छ र उनीहरूसँग समेत एक आपसमा सहयोग गरिकन यो शक्तिसँग लड्नुपर्छ। यो तिनवटा चिजमा स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामी कहाँ बहकिनुहुन्छ भने जस्तो यो पश्चिमाहरूले पालेका, इन्डियनले पालेका नि तलबी अपराधीहरू यो बौद्धिक क्षेत्रमा कस्ता घृणित मान्छेहरू छन् भने यहाँ यति बेला जस्तो मैले सुनिरहेको छु, यत्रो पचासौँ वर्षसम्म नेपाललाई चाहिँ यसरी चाहिँ तपाईँको यस्तो बर्बादीमा चाहिँ इन्डियन, अमेरिकन, युरोपियनले लग्दाखेरि चुइक्क नबोलेका मान्छेहरू कहिल्यै नेपालको मिडियादेखि लिएर काहीँ पनि बहस सुनेन। तर चीनको राष्ट्रपति आउने बित्तिकै यहाँ कत्रा बहस सुरु भयो यहाँ उनको तर्फबाट। ल चिनिया पासोमा फस्न थाल्यो, चिनिया मोडेलको व्यवस्था आउन थाल्यो, चीनले नेपाल खायो, सारा सिआइएका र चाहिँ रका यिनी तलबीहरू अपराधीहरू युरोपियन युनियनले पालेका अहिले उनीहरू बडो देशभक्त भएका छन् र उनीहरूले समदूरीका कुरा यति बेला बल्ल समदूरीका कुरा यति बेला किन चीन अगाडि आयो भने उसलाई समदूरी चाहिएको छ। हामी समदूरीमा जाने होइन, समदूरी हुँदै हुँदैन, विदेश नीतिमा समदूरी हुँदै हुँदैन। तपाईँ जब देश देशको सम्बन्ध फरक हुन्छ भने एउटै दूरी कसरी हुन्छ, कसरी हुन्छ? त्यस कारणले चीन, भारत अथवा चाहिँ पश्चिमा शक्तिहरूसँग समदूरी हाम्रो हुन सक्दैन। हामी हाम्रो निम्ति जो अहितकारी छ, जो हाम्रो निम्ति चाहिँ अनिष्टकारी छैन, जसले हामीलाई मद्दत गर्छ, सहयोग गर्छ, हामी त्यहीसँग सम्बन्ध बढाउनुपर्छ। यो मुद्दामा सबै नेपालीहरू एकदम स्पष्ट भएर उभिनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। मुलुकमा बढ्दै गएको राजनीतिक सङ्कट के हो र यसको समाधानका निम्ति आम मानिसहरूले कसरी सोच्नुपर्छ र नेपाल र नेपालीको आजको कर्तव्य र दायित्व के बनिरहेको छ भन्ने कुरातर्फ केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा समग्र राजनीतिले आगामी बाटो कस्तो लिन खोजिरहेको छ र हाम्रो राष्ट्रको जीवनमा कस्ता किसिमका सङ्कटहरूका भुमरीहरू मडारिन खोजिरहेका छन् र त्यसको निकासका निम्ति अब सबैको कर्तव्य र दायित्व कसरी सङ्गठित गर्न आवश्यक छ भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ र त्यो समग्र नेतृत्व र समाधानको विकल्प के हुन सक्छ भन्ने विकल्पका बारेमा पनि हामीले थोरै कुराकानी गरेका छौँ। छलफल गर्नुपर्ने आम विषयहरू धेरै छन्। आगामी दिनमा पनि यस्ता विषय र छलफलहरूलाई हामी जोड्नेछौँ र यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै भरत सर अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।